नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशमा कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन रेगुलर रूपमा हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक लेखिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे आउनेछ भने दिउँसभरको अपडेट समेटिएको न्युज बुलेटिन बेलुकी 5 बजे आउने गर्छ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। आज बागमती र कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना, बालेनको आक्रोश, नक्सा पास गर्ने अधिकार सर्वोच्चलाई दिउँ। कोशी अस्पतालको कोरोना उपचार केन्द्रबाट भागे कैदी, पेट्रोलियम ढुवानी व्यवसायीहरूले फेरि गरे आन्दोलनको घोषणा, सार्वजनिक सवारीको 20 वर्षीय आयु हटाउने सरकारको तयारी, प्रचण्डलाई बाबुरामको प्रस्ताव, मोर्चा बनाएर एउटै चुनाव चिन्हमा लडौँ, नागरिकता विधेयक विचार गर्दै शीतल निवास, राष्ट्रपति कार्यालयका प्रवक्ताको भनाइसहित विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। कोरियामा मृत्यु भएका जीवनको शव ल्याउन समस्या, सहयोग रकम सङ्कलन गरिँदै। विष्णु माझीले ल्याइन् चरी जेलैमा 2, आवरण नयाँ तर सङ्गीत पुरानै र चीनमा नयाँ भाइरसको सङ्क्रमण, सजग रहन आग्रह। यो सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशमा आंशिक बदली र बाँकी प्रदेशका भूभागमा सामान्यदेखि पूर्ण बदली रहेको छ। आज देशको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै महाशाखाका अनुसार आज बागमती र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा र बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै शुक्रबार देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम, शनिबार प्रदेश नम्बर 1 बागमती प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। नर्विक अस्पतालले भाडामा लिएको सरकारी जग्गामा रहेको संरचना तत्काल नहटाउन सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेशप्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले असन्तुष्टि जनाउनु भएको छ। काठमाडौँ महानगरपालिकाले गत सोमबार 24 घण्टाभित्र उक्त संरचना हटाउन निर्देशन दिएको थियो भने मंगलबार मेयर बालेन शाह आफै नर्विक अस्पताल पुग्नु भएको थियो। त्यसपछि अस्पताल र काठमाडौँ महानगरका प्राविधिकहरूले तोकेको समयमा संरचना भत्काउने सहमति गरेका थिए। तर काठमाडौँ महानगरपालिका विरुद्ध बुधबार नै नर्विक अस्पतालले दिएको रिट बुधबार नै न्यायाधीश मनोज कुमार शर्माको इजलासमा सुनवाई भएको थियो। उक्त इजलासले तत्काल संरचना नभत्काउन अल्पकालीन अन्तरिम आदेश दियो र आगामी सोमबार अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। अदालतको यो आदेश आए लगत्तै बालेनले फेसबुकमा लेख्नु भएको छ, नक्सा पास नगरी बनाएको संरचनालाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरमा उपचारका लागि भर्ना भएका कैदी भएका छन्। बुधबार राति विराटनगर महानगरपालिका 18 का 45 वर्षीय लक्ष्मण दास उपचार केन्द्रबाट फरार भएका हुन्। बैंकिङ कसुर मुद्दामा 6 महिना कैद सजाय भएका दास शौचालय जाने बहानामा राति 10 बजेतिर फरार भएको उपचार केन्द्रले जनाएको छ। दासलाई लेनदेन मुद्दामा अदालतले 2076 साल वैशाख 29 गते 6 महिनाको कैदको फैसला सुनाएको थियो। फैसलापछि उनी फरार थिए। लुकीछिपी बसेको अवस्थामा प्रहरीले साउन 20 गते उनलाई पक्राउ गरेको थियो। कारागार चलानका लागि कोरोना जाँच गर्दा रिपोर्ट पोजिटिभ आएपछि साउन 20 गते नै कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको थियो। बुधबार राति शौचालय जाने क्रममा हातको हतकडी खोलेपछि उनी फरार भएका थिए। पेट्रोलियम ढुवानी व्यवसायीले फेरि आन्दोलनको घोषणा गरेका छन्। गत 21 साउनदेखि पेट्रोलियम ढुवानी रोक्ने सहितको आन्दोलन घोषणा गरेर फिर्ता लिएको पेट्रोलियम ढुवानी व्यवसायी महासंघले पुनः आन्दोलनको घोषणा गरेको छ। निगमले सहमतिको पालना नगरेपछि व्यवसायीहरू पुनः आन्दोलित हुन बाध्य भएको महासंघका अध्यक्ष खगेश्वर बोहराले बताउनुभयो। 1 भदौसम्म ढुवानी भाडा वृद्धि नगरिए 2 गतेदेखि अग्रिम ढुवानी अनुमति नलिने अन्य आन्दोलनका कार्यक्रम गर्नेछौँ, महासंघको विज्ञप्तिमा उल्लेख छ। गत 15 साउनमा निगमले लिखित पत्र पठाएर भाडा वृद्धि गर्ने जानकारी गराए पनि सो पालना नभएको महासंघको दावी छ। महासंघले हालको ढुवानी भाडामा ट्रक र ट्याङ्कर चलाउन नसकिने भन्दै सम्पूर्ण खर्च गर्ने गरी निगम आफैलाई ट्याङ्कर चलाउन पनि आग्रह गरिएको छ।
यातायात व्यवसायीहरूले लामो समयदेखि गरिरहेको माग हो 20 वर्षपछि सार्वजनिक सवारी चलाउन नपाइने व्यवस्था खारेज गर। उनीहरूले गाडीहरूलाई फलामका रूपमा मात्र अर्थ्याएर आयु तोक्न नहुने तर्क गर्दै सङ्घ र प्रदेश सरकारमाथि दबाब दिइरहेका थिए। प्रदूषण र दुर्घटना न्यूनीकरण गर्न तथा सडक सवारी सुरक्षा बढाउने उद्देश्यले सरकारले 2073मा 20 वर्ष पुगेका सवारी सञ्चालनमा रोक लगाएको थियो। सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारीलाई 2073 फागुन यता सडकमा चल्न दिएको छैन। निजी र सरकारी गाडीको भने आयु तोकिएको छैन। अब व्यवसायको माग अनुसारै सार्वजनिक सवारीको पनि आयु असीमित बनाउन सरकार तयार देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको अध्यक्षतामा गत आइतबार सातवटै प्रदेशका यातायात मन्त्रीहरूको यातायात सम्बद्ध अन्तरतह समन्वयन बैठकमा 20 वर्ष पुराना सवारी साधन चलाउन नपाइने 2073को निर्णय पुनरावलोकन गर्ने सहमति भएको छ। त्यसअनुसार कानुनी गृह कार्य पनि सुरु भएको यातायात मन्त्रालयका एक अधिकारीले बताए। उनका अनुसार पुराना सवारी साधनलाई विशेष जाँचपास गराएर चल्न दिने व्यवस्था गर्ने तयारी छ। 20 वर्ष पुगेका सार्वजनिक गाडीहरूको मोटर अपरेटिङ टेस्ट गरेर अवस्था ठिक देखिएकालाई चल्न दिने व्यवस्था गर्ने सहमति भएको छ। ती अधिकारीले भनेका छन्, यसका लागि अहिलेका कानुनी अडचन हटाउन प्रक्रिया हुँदैछ। नेकपा समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका नेताहरूलाई भेटेर मोर्चा बनाउने प्रस्ताव राख्नु भएको छ। माओवादीले एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग मिलेर वाम समाजवादी मोर्चा बनाउन छलफल गरिरहेको छ। जसपाबाट अलग भएका डाक्टर भट्टराई सहितका नेताहरूले बनाएको नेसपा पनि मोर्चामा सहभागी हुन तयार देखिएको छ। नेसपाका अध्यक्ष भट्टराईले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई भेटेर मोर्चाबारे छलफल गर्नुभएको थियो। मोर्चा बनाउने र एउटै चुनाव चिन्हमा लड्ने प्रस्ताव राखेका छौँ, नेसपा स्रोतले भन्यो, सल्लाह गरौँला भन्नुभएको छ। भट्टराईले हालै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेटेर गठबन्धनमा सहभागी गराउन आग्रह गर्नुभएको थियो। अब नागरिकता विधेयक सम्बन्धी प्रसङ्ग। संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 12 दिनदेखि विचार दिनमा राख्नु भएको छ। विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरेमा चाहेको बखत अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्थासहित केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गत वर्ष जेठमा अध्यादेश ल्याउँदा भने राष्ट्रपतिले लगत्तै जारी गर्नुभएको थियो। यद्यपि त्यतिबेला सर्वोच्च अदालतले अध्यादेश कार्यान्वयनमा रोक लगाउँदै नागरिकता जस्तो संवेदनशील विषयमा संसदबाट मात्र कानुन बनाउन आदेश दिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले विधेयक साउन 15मा प्रमाणीकरणका लागि शीतल निवास पठाउनु भएको थियो। तर जनप्रतिनिधिको सर्वोच्च संस्था संसदबाट पारित भएको विधेयक राष्ट्रपतिले 12 दिनसम्म पनि प्रमाणीकरण गर्नुभएको छैन। कुनै पनि विधेयकमाथि विचार गर्न राष्ट्रपतिलाई 15 दिनको समय संविधानले नै सुनिश्चित गरेको छ। तर राष्ट्रपतिले अघिल्लो सरकारका पाला विधेयक मात्र होइन, हरेक अध्यादेश र सिफारिस क्षणभरमै प्रमाणित गर्दै आउनुभएको थियो। गत वर्ष जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गर्नुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही बेला नागरिकता संशोधन अध्यादेश ल्याउनु भएको थियो। अध्यादेश राष्ट्रपतिबाट जेठ 9मा प्रमाणीकरण भएर सोही दिन राजपत्रमा छापिएको थियो। अध्यादेश सिफारिस गर्ने तत्कालीन मन्त्रीपरिषद र जारी गर्ने राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएर कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। 2 सातापछि जेठ 27मा संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै कार्यान्वयनमा रोक लगाएको थियो। संसदलाई छल्ने उद्देश्यले जारी गरिएको विधेयकको संज्ञा दिँदै कानुन निर्माण गर्ने सांसदहरूको अधिकारमा हस्तक्षेप नगर्न भनेको थियो। आमुख राजनीतिक उद्देश्य प्राप्तिका लागि विधायिकाको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप गरेर अध्यादेश ल्याउन नमिल्ने सर्वोच्चको आदेश थियो। अघिल्लो दिन प्रतिनिधि सभा विघटन गरी भोलिपल्ट अध्यादेश जारी गर्ने अभ्यासलाई सहज रूपमा लियो भने संविधानद्वारा प्रदत्त विधायिकाको कार्यक्षेत्रमा हस्तक्षेप हुन पुग्ने र शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल व्यवस्थित संविधानका प्रावधानहरूको कार्यान्वयनमा अनुचित असर पर्न जाने देखिन्छ, सर्वोच्चले भनेको थियो। सर्वोच्चले यस्तो कडा टिप्पणी लेख्नुपर्ने अध्यादेश पनि क्षणभरमै प्रमाणीकरण गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले विधिवत पारित गरेको विधेयक प्रमाणीकरणमा भने हिचकिचाउनु भएको छ। यही विषयवस्तु राखेर विधेयक आउँदा भने एमाले संसदमा विरोध गरेको थियो र अहिले संसद बाहिर पनि विरोध गरिरहेको छ। संसदमा नरहेका कतिपय व्यक्ति र समूहले नागरिकता विधेयकको विरोध गर्दै आइरहेका छन्। विशेष गरी विदेशबाट नेपालीसँग विवाह गरेर आउने पुरुष वा महिलाले तत्कालै नागरिकता पाउने प्रावधानमा आम मानिसहरूको असन्तोष रहेको छ। संविधानको धारा 213ले राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्ने व्यवस्था छ। तर पेश भएका विधेयक अर्थ विधेयक बाहेक पुनर्विचार हुनु आवश्यक छ भने राष्ट्रपतिलाई लागेमा 15 दिनभित्र सन्देशसहित सदनमा फिर्ता पठाउन सकिन्छ। त्यसरी फिर्ता आएका विधेयक दुवै सदनले संशोधन सहित वा जस्ताको त्यस्तै पुनः पारित गरी पठाउनु पर्ने र त्यसपछि भने राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने व्यवस्था संविधानमा छ। सर्वोच्च अदालतका निवृत्त न्यायाधीश गिरीशचन्द्र लालले अघिल्लो सरकारले ल्याएको अध्यादेशसँग मिल्दो विषयवस्तु भएको विधेयक राष्ट्रपतिले पहिले नै अध्ययन गरेको हुनुपर्ने र अहिलेको ढिलाइ अस्वाभाविक भएको धारणा राख्नुहुन्छ। अघिल्लो सरकारले यही विषयवस्तु राखेर अध्यादेश ल्याउँदा जारी गर्न ढिलाइ गर्नु भएन, त्यो बेला नै पर्याप्त अध्ययन भएर जारी भएको हुनुपर्छ। तर यसपटकको विधेयक संविधान अनुसार आएको छ। विधेयक असंवैधानिक भएमा सभालाई नै फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई छ, तर मनोगत रूपमा फिर्ता पठाउनु उचित होइन। विधेयक प्राप्त भएपछि राष्ट्रपतिबाट राजनीतिक परामर्श भइरहेको शीतल निवासले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले विधेयक प्रमाणीकरण गर्ने समयसीमाबारे राष्ट्रपतिलाई थाहा भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, नागरिकता विधेयक जस्ताको त्यस्तै प्रमाणीकरण गर्न हुन्न भन्ने र प्रमाणीकरण गर्नुपर्छ भन्ने दुवै थरी समूहहरू आएका छन्। दुवै पक्षका चासो त्यत्तिकै छन्, छलफल भइरहेको छ। राष्ट्रपतिज्यूले जे निर्णय गर्नु भए पनि निर्धारित समयमा नै गर्नुहुनेछ। नागरिकता सम्बन्धमा अहिलेको मुख्य विवाद नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता लिन चाहेमा कति समय पर्खिनुपर्छ भन्ने हो। अहिलेको विधेयकले यस सम्बन्धी कुनै म्याद तोकेको छैन। यसअघि ओली सरकारले ल्याएको अध्यादेशमा पनि यसबारे कुनै व्यवस्था थिएन। ओली सरकारले नै 2075 साउन 4मा संसदमा दर्ता गराएको विधेयक, जसलाई गत असार 21मा देउवा सरकारले फिर्ता लियो, यसमा पनि कति समय पर्खिनुपर्छ भन्ने बारे व्यवस्था थिएन। नागरिकता ऐन 2063मा नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गर्नुपर्ने व्यवस्था छ। अहिले थप कुनै व्यवस्था नभएकाले पुरानै व्यवस्थाले निरन्तरता पाउनेछ। अहिले सदनले पास गरेको विधेयकले नागरिकता ऐनको व्यवस्था संशोधन नगरेका कारण नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले तुरुन्तै नागरिकता पाउन सक्ने पुरानै प्रावधान क्रियाशील छ। आजका दिनसम्म पनि नेपालीसँग विवाह गर्ने हरेक विदेशी महिलाले विवाह गरेको भोलिपल्टै नागरिकता पाउने गरेका छन्। केही अघिसम्म राष्ट्रिय सभामा कङ्ग्रेस संसदीय दलका नेता रहनुभएका कानुनविद राधेश्याम अधिकारीले भन्नुभयो, विधेयकले संशोधन नै नगरेको विषयमा अहिले विवाद ल्याइएको बताइन्छ। विधेयकले जन्मसिद्धको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने र गैर आवासीय नेपालीले पनि नागरिकता पाउने व्यवस्था गरेको हो। यी दुवै कुरामा कसैको पनि विमति छैन। विधेयकले नचलाएको विषयमा अहिले विवाद भइरहेको छ। अधिकारीले भन्नुभयो, दुवै सदनले पारित गरेर पठाएको विधेयक राष्ट्रपतिजीले फिर्ता नगरी प्रमाणीकरण गर्नुहुन्छ भन्ने विश्वास छ। यसअघि ओली सरकारले नै यिनै विषय राखेर ल्याएको अध्यादेशमा राष्ट्रपतिले सही गरिसकेकाले पनि अहिले पनि अन्यथा हुने छैन भन्ने आफूलाई लागेको अधिकारीले बताउनुभयो। यसअघि ओली सरकारले यिनै विषय नै राखेर अध्यादेश ल्याएकोमा राष्ट्रपतिले उक्त दिन नै सही गरेका कारण पनि राष्ट्रपति कार्यालय पनि यति बेला नैतिक दबावमा परेको छ। यता एमाले सांसद खगराज अधिकारीले भने संविधानले दिएको म्यादभित्र राष्ट्रपतिले छलफल र परामर्श गरिरहेको विषयमा अन्यथा भन्न नमिल्ने बताउनुभयो। एक साता अघि सप्तकोशी नदीको धार परिवर्तनबाट विस्थापित बनेका सर्वसाधारण धमाधम बिरामी पर्न थालेका छन्। कोशीबाट विस्थापनपछि स्थानीय सरकारले व्यवस्थापन गरेको शिविरमा बस्दै आएका उनीहरूमा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। अस्वस्थ खाना, धमिलो पानी, फोहोरबाट प्रदूषण फैलिँदा बिरामी पर्ने गरेको बेलका नगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट विशाल राईले बताउनुभयो। उहाँका अनुसार बिरामी हुनेमा बालबालिका र वृद्ध वृद्धा बढी छन्। उनीहरूको शिविरमै पुगेर औषधि उपचार भइरहेको डाक्टर राईले बताउनुभयो। त्यसबाहेक दैनिक 2 दर्जनभन्दा बढी बिरामी अस्पतालमा उपचारपछि फर्कने गरेका छन्। नगरपालिकाले व्यवस्था गरेको खसी बाख्रा सङ्कलन केन्द्र कान्तेचौरी शिविरमा मात्रै 4 बालबालिकासहित 13 बालबालिका, 12 महिला र 1 पुरुषलाई उच्च ज्वरो, रुगाखोकी, झाडा पखाला र वाकवाकै आउने र बान्ता हुने समस्या रहेको स्थानीय बताउँछन्। लाङखुट्टेको टोकाइबाट हुने डेङ्गु रोग, उच्च ज्वरोका बिरामी बढेपछि बुटोलमा लाङखुट्टे खोज र नष्ट गर अभियान सुरु भएको छ। बुटोल उपमहानगरपालिकाले लाङखुट्टेले अन्डा पार्न सक्ने सम्भावित स्थानहरूको खोजी गरी लाङखुट्टेको लार्भा नष्ट गर्ने र वासस्थान सरसफाई अभियान चलाएको छ। पानी जम्ने ठाउँमा लाङखुट्टेले लार्भा बनाउने भएकाले पानी जम्न दिन नहुने र निरन्तर सरसफाई गर्नुपर्ने स्वास्थ्य कार्यालयले जनाएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा पछिल्ला दिनमा दैनिक 15 देखि 16 जनामा डेङ्गुको संक्रमण देखिएको अस्पतालका प्रवक्ता डाक्टर नेत्र राणाले बताउनुभयो। दक्षिण कोरियामा सडक दुर्घटनामा मृत्यु भएका सुर्खेतका जीवन मगरको शव नेपाल ल्याउन समस्या भएको छ। पुछनमा कार्यरत जीवनको गत मंगलबार हरियो बत्ती बलेकै बेला बाटो कट्ने क्रममा गाडीको ठक्करबाट मृत्यु भएको थियो। श्रमिकले विदेश जाँदा बुझाएको रकमबाट वैदेशिक रोजगार बोर्डले 5,70,000 कोरियन वन मात्र उपलब्ध गराउँछ, तर यो रकम कोरियाबाट नेपाल शव पुर्याउन नपुग्ने कोरियाका लागि नेपाली श्रम सहचारी रमा भट्टराईले बताउनुभयो। उहाँका अनुसार यो रकम हवाई भाडाको आधा हो। कोरोनापछि हवाई भाडा दर झन्डै दोब्बर भएको छ। तर वैदेशिक रोजगार बोर्डले पुरानै तोकिएको भाडा दर अनुसार हवाई भाडा उपलब्ध गराउँदा सहयोगको लागि अपिल गरिरहनु परेको दूतावासको भनाइ छ। कोरिया नेपाल सिधा उडानका लागि कोरियन एयरको मात्र एकाधिकार छ। अहिले कोरियन एयरले शव नेपाल ल्याइ पुर्याउन 12,30,000 ओन अर्थात् करिब 1,20,000 भन्दा बढी भाडा लिने गरेको छ। जीवनको शव नेपाल पठाउन बाँकी रकम कहाँबाट जोहो गर्ने भन्ने बारेमा अहिलेसम्म टुङ्गो लागि नसकेको भट्टराईको भनाइ छ। कम्पनीमा हुने दुर्घटनामा क्रिया खर्च भन्ने शीर्षकमा बिमाबाट रकम आउने र सोही रकमबाट शव नेपाल पठाउने गरिए पनि बाहिरको दुर्घटना भएकाले अन्य बिमाबाट आउने रकमबाट शव पठाउन सकिने प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राई बताउनुहुन्छ। तर सबै कागजात पुर्याएर रकम जम्मा गर्दा शव पठाउन ढिला हुने भन्दै सुर्खेत समाज र कर्णाली प्रदेश समाजले सहयोग अभियान सञ्चालन गरी केही रकम सङ्कलन पनि गरेका छन्। तीज नजिकिँदै गर्दा अस्तिसम्म एउटा भनाइ चल्ती थियो, विष्णु माझीको गीत नआउँदासम्म तीज आएको महसुस नै हुँदैन। गत वर्ष उनको गीत चरी जेलैमा ब्लकबास्टर मात्रै बनेन, उनको वास्तविक जीवनसँग मेल खाएको भन्दै चर्चित पनि बन्यो। सुन्दरमणिकै सङ्गीत र भिडियो निर्देशनमा उक्त ब्लकबास्टर गीत चरी जेलैमाको दोस्रो सिक्वेल ल्याएकी छन्। चरी जेलैमा दुई बोलको गीत बुधबार बेलुकी युट्युबमा रिलिज भएको हो। केही शब्द बाहेक गीतको दोस्रो भागमा नयाँपन केही छैन। लय, सङ्गीत र धुनहरू पुरानै छन्। अघिल्लो गीतमै शब्दहरू मिसमास गरेर ल्याइएको गीतमा दर्शकीय प्रतिक्रिया पनि नयाँपन छैन भन्ने छ। सङ्गीतमा नयाँ प्रयोग नहुँदा दर्शक र श्रोताले नयाँपन महसुस भने गर्न पाएका छैनन्। भिडियो कम्पोज र कोरियोग्राफी पनि दुरुस्तै भएकाले सामाजिक सञ्जालमा यसलाई लिएर आलोचना पनि भएको छ। चीनले नेपाललाई विभिन्न शीर्षकमा 15 अर्ब रुपियाँभन्दा बढी सहयोग गर्ने भएको छ। बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान उपलब्ध गराउने प्रतिबद्धता पनि चीनले व्यक्त गरेको छ। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री नारायण खड्कासँग बुधबार भएको भेटवार्तामा चिनिया समकक्षी याङ यीले आर्थिक सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँहरूबीच सान्तोङ प्रान्तको छिन्ताओमा करिब 2 घण्टा द्विपक्षीय वार्ता भएको थियो। वार्तापछि बेजिङस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा चीन र नेपालबीच एक दर्जनभन्दा बढी विषयमा सहमति भएको उल्लेख छ। चीनमा जनावरबाट मानिसमा सर्ने एक भाइरस पुष्टि भएको छ। 35 जना मानिसमा संक्रमण पुष्टि भइसकेको यो भाइरसलाई निगरानीमा राखेको चिनिया वैज्ञानिकहरूले बताएका छन्। चीनको वुहानबाट विश्वभर फैलिएको कोरोना भाइरसको महामारी अन्त्य नहुँदै चीनकै हेनान र साङदोङ प्रान्तमा नोभल हेङ्बा हेनिपा भाइरस अर्थात् लेबी पुष्टि भएको छ। लेबी जुनिटेक भाइरस हो। यो भाइरसबाट संक्रमितहरूमा ज्वरो आउने, खोकी लाग्ने र थकाइ लाग्ने जस्ता लक्षण देखिएको छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित रिपोर्ट अनुसार श्रु भनिने छुचुन्द्रोको प्रजातिको जनावरमा यो भाइरस 27% पाइएको छ। कुकुरमा 5% र बाख्रामा 2% पाइएको छ। अनुसन्धानकर्ता मध्येका एक वान लिफाले चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्ससँग कुराकानी गर्दै यो भाइरस घातक नभए पनि यसप्रति सजग रहँदै नजिकबाट निगरानी गर्नुपर्ने बताएका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले फिनल्यान्ड र स्विडेनलाई नेटो सैन्य गठबन्धनमा सहभागी गराउने आदेशमा हस्ताक्षर गरेका छन्। फिनल्यान्ड र स्विडेनलाई नेटोमा सहभागी गराउन अनुमति दिने अमेरिका गठबन्धनको 23औं देश हो। राष्ट्रपति बाइडेनले गठबन्धनका अन्य देशहरूलाई पनि यथाशक्य छिटो यो प्रक्रिया टुङ्गाउन आग्रह गरेका छन्। कुनै समय असंलग्न रहेका स्विडेन र फिनल्यान्डलाई नेटोमा ल्याउन गत साता अमेरिकी सिनेटले अनुमति दिएको थियो। गठबन्धनका 30 देशमध्ये अब 7वटा देशले निर्णय गर्न बाँकी रहेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि तर्सिएका रुसका छिमेकी स्विडेन र फिनल्यान्डले नेटोमा सामेल हुने निर्णय गरेका थिए। रुसले भने उनीहरू नेटोमा सामेल भए बाल्टिक क्षेत्रमा आणविक हतियार तैनात गर्ने धम्की दिँदै आएको छ। उत्तर कोरियाले कोरोना भाइरस विरुद्धको लडाईँमा चम्किलो जित हासिल गरेको घोषणा गरेको छ। गत अप्रिल र मे महिनामा करिब 48 लाख उत्तर कोरियालीमा संक्रमण भएकोमा 74 जनाको मात्रै ज्यान गएको भन्दै उत्तर कोरियाले भाइरसमाथि जित हासिल गरेको बताएको छ। उत्तर कोरियाली नेता किम जोङले स्वास्थ्यकर्मीहरूसँग कुरा गर्दै कोरोनामाथि चम्किलो विजय हासिल गरेको घोषणा गर्नुभएको त्यहाँको सरकारी मिडिया केसिएनएले किमकी बहिनी किम यो जोङलाई उद्धृत गर्दै जनाएको छ। नेता किमले उत्तर कोरियाली जनताको अदम्य धैर्यताले भाइरसलाई पराजित गर्न सम्भव भएको भन्दै स्वास्थ्यकर्मी र वैज्ञानिकहरूको प्रशंसा गरेको जनाइएको छ। संक्रमणको समयमा पनि त्यहाँ घरेलु उपचार पद्धति अपनाइएको र कुनै पनि खोप कार्यक्रम नचलाइएको बताइएको छ।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो परिवारको व्यापारिक गतिविधिबारे अनुसन्धानमा जवाब दिन अस्वीकार गरेका छन्। आफूमाथिको छानबिन र प्रश्नोत्तर रोक्न माग गर्दै उनले न्युयोर्क महान्यायाधिवक्ताको कार्यालयमा मुद्दा समेत दिएका छन्। न्युयोर्कको म्यानहट स्थित आफ्नो कार्यालयमा सोधपुछपछि विज्ञप्ति जारी गर्दै उनले न्युयोर्कका महान्यायाधिवक्ताले आफूमाथि अनावश्यक भन्दा बढी अनुसन्धान गर्न खोजेको आरोप लगाएका छन्। वर्षौंदेखि लाखौं डलर खर्च गरेर भइरहेको खोजीबाट अहिलेसम्म हात लाग्यो शून्य हुँदा पनि यही विषयमा प्रश्न उठाएकाले आफूले जवाफ दिन अस्वीकार गरेको भन्दै ट्रम्पले अनावश्यक सोधखोजमा नबोल्ने अधिकार संविधानले हरेक नागरिकलाई दिएको बताएका छन्। फ्लोरिडा स्थित ट्रम्पको रिसोर्ट हाउसमा एफबीआईले छापा मारेको अर्को दिन ट्रम्पमाथि पुरानो मुद्दामा सोधपुछ गरिएको हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।